नमस्कार, म सुभाष कार्की। कोरोनाका कुरामा तपाईलाई स्वागत छ। आज म कुराकानी गर्दैछु स्वास्थ्य मन्त्रालयले आज सार्वजनिक गरेको 15 बुँदे एउटा विज्ञप्ति। त्यसलाई चाहिँ मैले अलिकति सरल बनाएर बुझ्न सकिने खालको बनाउने प्रयास गरेको छु। त्यसमा के के भनेको छ भने, एउटा चाहिँ कोरोना भाइरस जाँच्न, उपचार गर्न र रोकथामका लागि नभई नहुने सामानहरू चाहिँ चीनसँग सहयोग माग्ने भनिएको छ। यसका लागि स्वास्थ्य मन्त्रालय मार्फत नेपालमा रहेको चिनिया राजदूतावासलाई अनुरोध गर्ने भनेर एउटा बुँदा छ। त्यस्तै अर्को छ, काठमाडौँ उपत्यकाका 49 भन्दा बढी बेड भएका सबै अस्पतालहरूलाई अहिले नगरी नहुने स्वास्थ्य जाँच बाहेक अरू काम नगर्न भनिएको छ। त्यस्तै अहिले नगर्दा पनि फरक नपर्ने खालका अपरेसनहरू छन्, त्यो पनि नगर्नु भनिएको छ। त्यस्तै अर्को बुँदा छ, कोरोना भाइरसको शङ्का लागेका बिरामीको उपचार गर्ने डाक्टर, नर्स र कर्मचारीहरूले आफ्नो घरमा चाहिँ बुढापाका र केटाकेटी छन्, हामी घर जान्नौँ भनेको खण्डमा चाहिँ अस्पतालले नै उनीहरूलाई राख्ने ठाउँ छुट्टै अलग्गै राख्ने ठाउँको व्यवस्था गर्नुपर्ने भन्ने बुँदा छ एउटा। त्यसपछि अरू छ, कोरोना भाइरस कसैलाई छ कि छैन भनेर जाँच्ने बेला शङ्का लागेका बुढापाका अनि अरू रोग लागेका बिरामी र कोरोना लागेका शङ्का गरिएका डाक्टर, नर्सहरू, स्वास्थ्यकर्मीहरूलाई चाहिँ पहिलो पालो दिने र अस्पताल र प्रयोगशालालाई यो निर्देशन पनि गर्ने भनिएको छ। त्यस्तै 100 भन्दा बढी बेड भएका अस्पतालहरूलाई फिभर क्लिनिक बनाउन योभन्दा अगाडि नै भनिसकेको छ। त्यस्ता क्लिनिक चाहिँ गतिलो गरी सञ्चालन भएको छ कि छैन भनेर अनुगमन गर्ने भन्ने अर्को बुँदा छ। त्यस्तै अरू बुँदाहरूमा कोरोना भाइरस छ कि छैन भनेर कम्तीमा 20,000 जनाको रगत जाँच्न सक्ने गरी टेकुको राष्ट्रिय प्रयोगशालालाई तयारी अवस्थामा राख्ने पनि भनिएको छ। अनि कोरोना भाइरसको शङ्का लागेकालाई सिधै टेकुको राष्ट्रिय प्रयोगशाला नपठाउने, बिरामीको रगतको नमुना मात्रै पठाउने भनिएको छ। यसको अर्थ के हो भने बिरामी त सामान्यतया अस्पताल जान्छ, अस्पतालबाट परीक्षण गर्नको लागि उसैलाई नै प्रयोगशाला नपठाउने, तर उसको रगत वा नमुना मात्रै पठाउने र त्यसको लागि चाहिँ को त्यसको जिम्मेवार हो, प्रत्येक अस्पतालले एक एकजना सम्पर्क व्यक्ति छुट्याउने र त्यो सम्पर्क व्यक्ति को हो भनेर उसको नाम, सम्पर्क नम्बरहरू चाहिँ 3 दिनभित्र जानकारी गराइसक्ने प्रयोगशालालाई भनिएको छ। त्यस्तै अर्को बुँदा छ, कोरोना भाइरस वा त्यस्तै खालको बिरामीको शङ्का गरिएकालाई जुन अस्पतालमा आएको हो त्यही अस्पतालबाट अन्त चाहिँ नपठाइहाल्ने भनिएको छ। जहाँ पुगेर उसलाई शङ्का गरिएको छ त्यही अस्पतालमा राख्ने र त्यही अस्पतालले छुट्टै अर्थात् आइसोलेसनमा राखेर चाहिँ उपचार थाल्ने भनिएको छ। टेकु अस्पतालमा जाँच्न बिरामीको रगत लैजाने। त्यसपछि त्यसैमा कोरोना भाइरस लागेको देखिएमा चाहिँ त्यसको उपचारका लागि चाहिँ तोकेको अस्पतालमा सुरक्षित तरिकाले पठाउने पनि भनिएको छ। रगतमा कोरोना भाइरस छ कि छैन भनेर जाँच्ने काम गर्नको लागि वीर अस्पताल, धुलिखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चिनिन्छ धरानको, जसलाई घोपा अस्पताल भनेर पनि चिनिन्छ, उसलाई पनि अराउने भनिएको छ। त्यस्तै अर्को बुँदा छ, कोरोना भाइरसबाट कोभिड-19 पत्ता लगाउन, जाँच्न र उपचार लगायतका काममा नेपाल मेडिकल काउन्सिलसँग मिलेर राष्ट्रिय निर्देशिका बनाउने भनिएको छ। र अर्को बुँदा, यसको उपचारका लागि तोकिएको अस्पतालहरूमा बिरामीलाई छुट्टा छुट्टै राखेर उपचार गराउन आइसोलेसन कोठा र आइसियुहरू तमतयार राखी यसको विशेषज्ञ डाक्टर र नर्सहरूको समूह पनि तयारीमा राख्ने भनिएको छ। र अर्को बुँदा, कोरोना भाइरस लागेका बिरामीहरूलाई आइसियुमै राख्नु परेमा डायलिसिस पनि गर्नुपर्ने भएकाले कम्तीमा एउटा डायलिसिस मेसिन र त्यसको लागि आवश्यक पर्ने डाक्टर, नर्स र कर्मचारीहरू चाहिँ वीर अस्पतालले टेकु अस्पतालमा पठाउने भनिएको छ। त्यस्तै कोरोना भाइरसको शङ्का लागेर अस्पतालमा आइसोलेसनमा राखिएका बिरामी र तिनका आफन्तलाई छुट्टै राख्नुपर्ने हुन्छ। तर घरमै जान्छु, म बस्दिनँ, अस्पतालमा नराख भनेर डाक्टरलाई चाहिँ वा नर्सलाई चाहिँ वा स्वास्थ्यकर्मीहरूलाई चाहिँ दबाब दिने जस्तो कामहरू पनि हुनसक्छ भनेर अस्पतालहरूमा सुरक्षाको व्यवस्था गराउनलाई गृह मन्त्रालयलाई निर्देशन दिने पनि भनिएको छ। त्यस्तै अर्को छ, कोरोना लागेको हो कि भनेर अस्पताल आएका तर अस्पतालले चाहिँ होइन भन्ठानेका बिरामीहरूलाई चाहिँ आफ्नै घरमा सुरक्षित बस्नको लागि घरै पठाउने भनिएको छ र घरमा बस्दाखेरि अपनाउनु पर्ने सावधानीको उपायहरू चाहिँ त्यो बिरामीलाई आफन्तहरूलाई लेखेर दिनुपर्ने पनि भनिएको छ। र त्यो बिरामी जो चाहिँ कोरोना हो कि भन्ठानेर अस्पताल आइएको थियो र अस्पतालले चाहिँ होइन भन्ठानेको छ, उनीहरूको पनि सबै जानकारी चाहिँ लिएर मन्त्रालयलाई पठाउने भनिएको छ। त्यस्तै अन्तिम बुँदा चाहिँ के छ भने कोरोना भाइरस सम्बन्धी गतिविधि बुझिराख्नको लागि रोकथाम र उपचारको लागि तोकिएका जुन जुन अस्पतालहरू छन् ती अस्पतालहरूले हरेक दिन 4:30 बजे विद्युतीय माध्यमबाट दिनभरको खबर र जानकारीहरू चाहिँ सरकारी निकायलाई गराउने र सरकारी निकायहरूले पनि आवश्यक निर्देशन दिने र ती सबै कुराहरूको विवरण चाहिँ अद्यावधिक गर्ने भनिएको छ, ती राख्ने भनेर जानकारी गराएको छ। मैले आज कोरोनाका कुरामा यी 15वटा बुँदाहरू स्वास्थ्य मन्त्रालयले आज सार्वजनिक गरेको, ठ्याक्कै 1 देखि 15 सम्म मैले मिलाएर भनेको छैन, अलिकति महत्त्वपूर्ण लागेका कुराहरूलाई अलि अगाडि भनेको छु। यी 15वटा कुराहरू, 15वटा बुँदाहरू चाहिँ यहाँ समेटिएका छन् र त्यहाँ भनिएका ठ्याक्कै भाषा यसमा भनिएको छैन, किनभने तपाईँ हामीलाई बुझ्नलाई अलि सजिलो होला भनेर मैले अलिकति प्रयास मात्रै गरेको हुँ। कोरोनाका कुरामा यस्तै जानकारीहरू हामी तपाईँलाई दिँदै जानेछौँ। फेसबुक, युट्युब, ट्विटरमा र त्यसै गरी इन्स्टाग्राममा हामीलाई कोरोनाका कुरा भनेर खोजेर यस्तै जानकारीहरू लिन सक्नुहुनेछ। अहिलेको लागि भने बिदा माग्छु। नमस्कार।